पुष्प लिएर हात जोडौँ है त। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं नः विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन्मदगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। ल आउनुहोस्, अब कथा प्रसङ्गलाई अगाडि बढाउँ। अब हामी दशम अध्यायमा प्रवेश गरेका छौँ। दशम अध्याय के छ भन्दा यो श्री स्वस्थानी व्रत कथा सङ्कितमान अर्थात् संशय राखेर प्रश्न गर्दै हुनुहुन्छ। कसले त भन्दा अगस्त्य मुनिलाई कुमारजीले सुनाएको कथा अहिले हामी हजुरलाई सुनाउँदैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि 26औं फेरि विश्वमा पुग्दाखेरि बायाँ स्तन पतन भयो र के भयो त भन्दा विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णवर्णेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा श्रीकृष्णले आएर तपस्या गरेको हुनाले ईश्वरीले प्रसन्न भएर वरदान माग भनेर श्रीकृष्णजीले पनि वरदान माग्नुभयो। हेर्नुहोस् त, तिनै लोकका स्त्रीहरू मदेखि मोहित हुन् भनेर भन्नुभएको रहेछ श्रीकृष्णजीले, है त। श्रीकृष्णजीले पनि देवीसँग वरदान माग्नुभएको रहेछ। त्यस कारणले श्रीकृष्णको पछाडि त्रिलोक अर्थात् भूर्भुव स्व जताततैका देवीहरू प्रसन्न हुने र आकर्षित हुनुहुन्छ पनि है त। त्यस कारणले त्यसरी वरदान माग्नुभयो। फेरि राजगृहमा पुग्दाखेरि दायाँ कुहिनो पतन भयो र राजगृहपीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न हुनुभयो र शिवशक्ति स्वरूपले त्यहाँ पनि रहनुभयो। त्यस मोक्ष भूमिमा कसले आएर तपस्या गर्यो त भन्नुहुन्छ भन्दा वायु आएर तपस्या गर्नुभयो र वायु आए सुगन्ध बहाएर तपस्या गरिसके पछाडि ईश्वरीले प्रसन्न भएर लौ वायुदेव तिमीले पनि वर माग भनिसके पछाडि सबै जीवात्माहरूको प्राणवायु हुन पाऊँ भनिसकेपछि तथास्तु। अब वायु भनेपछि हाम्रो प्राणवायु छ, हामी बरु खाना नखाएर बाँच्न सकौँला 1-2 दिनसम्म, सास नफेरेर हामी 5 मिनट 6 मिनट पनि बाँच्न सक्दैनौँ। त्यसकारण वायु हाम्रो प्राण बनेर रहेको छ। फेरि महापन्दामा पुग्दाखेरि देब्रे कुहिनो पतन भयो र महापन्दपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न हुनुभयो र शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा अप्सराहरूले नाचगान गरेर तपस्या गर्नुभयो। ईश्वरीले प्रसन्न भएर अप्सराहरूलाई भन्नुभयो, हे अप्सरा हो, तिमीहरूले वर माग के चाहन्छौ भन्दा इन्द्रादि देवताहरूलाई पनि हामीले मोहित पार्न सकौँ, इन्द्रादि देवता पनि हाम्रो प्रेमको लागि मोहित हुन् भनेर अप्सराले भनिसके पछाडि हवस् तथास्तु भनिदिइबक्स्यो। फेरि कोलापुरमा पुग्दाखेरि पेट पतन भयो र कोलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति बनेर त्यहाँ बस्नुभयो। त्यस पुण्यभूमिमा गरुणले रत्न फुल चढाएर पूजा गरिसके पछाडि फेरि वरदान मागे, के वरदान मागे त भन्दा नागहरू मेरा आहारा हुन्, किनकि मैले सर्पको आहारा गर्न सकौँ भनेपछि तथास्तु भन्नुभयो। त्यस कारणले कहिले कहिले गाउँघरमा सर्प आयो भने पनि बोल्ने बेला नि गरुड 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 भन्ने गरिन्छ। त्यो भनिसके पछाडि सर्प डराउँछ, किनकि गरुड भनेको सर्पको एकदम काल हो, बुझिन्छ नि। त्यस कारणले गरुडले माथिबाट आँखाले हेऱ्यो भने पनि छत्र छायामा गरुडको पन्जाले तल छाया पारिदियो भने सर्प त्यहीँ लाटो बनेर बस्छ पनि भन्छन्। त्यस कारणले गरुडलाई त्यो वरदान दिइबक्स्यो देवीले। फेरि कोलापुरमा पुग्दाखेरि उदर अर्थात् पेट पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहनुभयो र त्यस पुण्यभूमिमा के भयो त भन्दा फेरि त्यस पुण्य भूमिमा आएर गरुडले नागहरू मेरा आहारा हुन् भन्नुभयो, तथास्तु भन्नुभयो। फेरि त्यस पछाडि एकापुरमा पुगेर दाहिने खुट्टा घुँडो पतन भयो र एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उत्तमेश्वर महादेव उत्पन्न हुनुभयो। त्यस्तो उन्मत्तेश्वर महादेव उत्पन्न भइसके पछाडि उहाँ पनि शिवशक्तिको स्वरूपमा भएर त्यहाँ रहनुभयो र फेरि त्यस पुण्यभूमिमा शिलाहरूले आएर तपस्या गरे। शिलाहरूले तपस्या गरे अर्थात् ढुङ्गाहरूले तपस्या गरे। त्यस पुण्यभूमिमा शिलाहरूले आएर तपस्या गरिसके पछाडि ईश्वरले प्रसन्न भएर वरदान माग भनिसके पछाडि हामी देवताका अङ्गमा लागौँ प्रभु भनिसके पछाडि हवस् तथास्तु भनिसके पछाडि फेरि ओमकारेश्वरमा पुग्दाखेरि दाहिने मृगौला पतन भयो र ओमकार पीठ मातृका देवी पूर्णा देवी योगिनी सन्तानेश्वर महादेव उत्पन्न हुनुभयो। हाम्रो सन्तानेश्वर महादेव हुनुहुन्छ, त्यहाँ उत्पन्न हुनुभयो र फेरि शिवशक्ति स्वरूपले त्यहाँ रहनुभयो। त्यस मोक्षभूमिमा कल्पवृक्षले तरह तरहका अर्थात् विभिन्न विभिन्नका पुष्पहरू चढाएर तपस्या गर्नुभयो, ध्यान गर्नुभयो। गरिसके पछाडि ल कल्पवृक्षहरू तिमीले मेरो ठुलो तपस्या गर्यौ, अब वरदान माग भन्नुभयो र कल्पवृक्षहरूले भने कि हामीले जे चितायो उही फलाउन सकौँ भनिसके पछाडि तथास्तु भनिदिएको छु। त्यस कारणले हजुरले मनमा चिन्ता भइसके पछाडि पनि मलाई शान्ति मिले हुन्थ्यो भनेर कल्पवृक्षको तपाईँ छायामा गएर आनन्दले केही समय बस्नुभयो भने तपाईँको मन शान्त हुन्छ है। त्यस कारणले घर घरमा कल्पवृक्ष रोप्ने गरौँ। फेरि जयन्तीपुरमा पुग्दाखेरि कलेजो पतन भयो सतीदेवीको। अनि कलेजो पतन भइसकेपछि जयन्तीपुर पीठ जयन्ती देवी अनि खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपमा त्यहाँ पनि बस्नुभयो। त त्यस सिद्धभूमिमा के भयो त भन्दा तुलसी र कुशले आएर तपस्या गर्नुभयो। कुश भनेको तपाईँको वनस्पति, तुलसी भनेको वृक्ष है, आएर तपस्या गर्नुभयो। र के भयो त भन्दा वरदान माग, के वरदान माग्छु भन्दा तुलसी र कुशले के भने भने स्वर्गीय मर्त्य र पाताल तिनै लोकमा हामीलाई सबैले मानुन् भनेर उनीहरूले त्यो आफ्नो मानको लागि भागीदार हुन चाहे। त्यस कारणले हाम्रो कुश र तुलसी पत्र अनिवार्य रूपमा जहाँ तहीँ आवश्यक हुन्छ। तुलसी पत्र भनेको अति पवित्र, विष्णु पवित्र, अर्थात् कुश बिना त हाम्रो कुनै पनि कर्म हुनै सक्दैन। त्यस्तो प्रसन्नको लागि आएर उनीहरूले वर मागे। फेरि उज्जैनमा पुग्दाखेरि रगतको फाल्सा पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पन्न हुनुभयो र फेरि त्यहाँ पनि शिव शक्ति बनेर बस्नुभयो र त्यहाँ हिमालय पर्वतले आएर तपस्या गरेर ईश्वरीले के भन्नुभयो त भन्दा मलाई वरदान माग भनिसकेपछि देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनेर हिमालय पर्वतबाट त्यस्तो चाहना गरिसकेपछि हिमालय पर्वतले। त्यस कारणले दिग्गज दिग्गज विद्वानहरू, पुण्यात्माहरू, सन्यासीहरू र त्यागी तपस्वीहरू हिमालय पर्वतमा गएर तपस्या गर्ने गर्नुहुन्छ है। त्यसरी बुझौँ, सबैलाई मैले मोक्ष दिन सकौँ भनेर हिमालय पर्वतले भनिसके पछाडि फेरि चरित्रपुरमा पुग्दाखेरि दाहिने करङ पतन भयो, यतातिर करङ पतन भयो र चरित्रपुर पीठ अनि स्वर्णेश्वरी देवी अनि चित्रवर्णी योगिनी वायव्येश्वर महादेव उत्पन्न हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनी गणहरूले तपस्या गरेर ईश्वरीले प्रसन्न भएर वरदान माग भनिसके पछाडि योगिनी गणले के भन्नुभयो त भन्दा हामीमा मन्त्र सिद्धि होस् प्रभु भनिसके पछाडि योगिनीहरूले तथास्तु भनिदिनु भयो। त्यस कारणले योगिनी पनि हाम्रो ज्योतिषशास्त्र अनुसार जीवन व्याख्या, जीवन विश्लेषण र हाम्रो चिना हेराउँदा इत्यादि गर्दा योगिनी दशाहरू, योगिनीका ग्रहहरूको पनि योगिनीको पनि विशेष विशेष भूमिका रहेको हुन्छ। फेरि अनि छिरिकापुरमा पुग्दाखेरि यो भुँडी पतन भयो र छिरिकापुर पीठ युगाद्य देवी अनि कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न हुनुभयो। त्यहाँ पनि शिवशक्ति बनेर बस्नुभयो। त्यो क्षेत्रमा आएर मातृका गणहरूले नाना पूजा उपचार गरेर त्यहाँ पञ्चोपचारहरूले विभिन्न उपचारहरूले पूजा गरिसके पछाडि ईश्वरले प्रसन्न भएर वरदान माग भनिसके पछाडि हामी स्थान स्थानका मालिक हुन पाऊँ भनिसके पछाडि ईश्वरले फेरि तथास्तु भनेर वरदान दिइबक्स्यो र स्थान स्थानका मालिकहरू हुन पाए। फेरि हस्तिनापुरमा पुग्दाखेरि दाहिने कुमपतन भयो र हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटर राक्षी योगिनी अनि सुमुखेश्वर महादेव उत्पन्न हुनुभयो र शिवशक्ति स्वरूपले त्यहाँ बस्नुभयो। त्यो ठाउँमा कसले त भन्दा सुदर्शन चक्रले तपस्या गर्नुभयो र ईश्वरीले प्रसन्न भएर वरदान माग भने पछाडि म संहारकर्ता हुन पाऊँ भनेर भन्छ सुदर्शन चक्रले। हेर्नुहोस् त, सुदर्शन चक्र र अस्त्र शस्त्रहरूले पनि वरदान मागे। कोसँग भन्दा सती देवीका अङ्गपतन भएका विभिन्न तत्त्वपीठहरूमा शक्तिपीठहरूमा गएर वरदान मागेका छन्। अनि तथास्तु भनिदिबक्स्यो। फेरि उड्डियानमा पुग्दाखेरि शिरको हड्डी पतन भयो अनि उड्डियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न हुनुभयो र शिवशक्ति स्वरूप हुनुभयो। त्यस क्षेत्रमा हनुमानले तपस्या गर्नुभयो र हनुमानलाई तपस्या गरिसके पछाडि ल हनुमानजी वरदान माग भन्दा म रामचन्द्रजीको सेवक हुन पाऊँ, सेवक भए मलाई पुग्छ प्रभु, मलाई सेवकको वरदान दिइबक्स्यो, म कुनै पनि लालच मोह बिना राम भगवानको सेवक रक्षक हुन पाऊँ, सेवक हुन पाऊँ भनेर भनिसके पछाडि तथास्तु भनिदिबक्स्यो। फेरि भनिसके पछाडि ईश्वरी प्रसन्न भएर भन्नुभयो र राम भगवानको सेवक हुन सकौँ भनेपछि तथास्तु भनिदिबक्स्यो। फेरि प्रजङ्गमा पुग्दाखेरि फोक्सो पतन भयो र प्रजङ्ग पीठ सुन्दरी देवी सिंहबेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न हुनुभयो। त्यहाँ पनि शिव र शक्ति बनेर बस्नुभयो र पुण्यमा 10 अवतारले तपस्या गर्नुभयो र ईश्वरीले प्रसन्न भएर लौ वरदान माग भनिसके पछाडि 10 अवतारले सत्य त्रेता द्वापर कलि चारै युगमा दैत्यहरूको संहार गर्न सकौँ भनिसके पछाडि हवस् भनेर तथास्तु भनिदिबक्स्यो। फेरि विश्वमा पुग्दा बायाँ मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झाङ्गाली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहेर त्यो सिद्धभूमिमा विश्वकर्माले रङ्गी बिरङ्गी फुलहरू चढाएर फेरि तपस्या गरिबक्स्यो र फेरि उहाँ विश्वकर्मालाई ल ठिक छ, बडो दुःख कष्ट गर्यौ, तिमीले पनि वर माग, के चाहन्छौ त तिमीले भनिसके पछाडि विश्वकर्माले भन्नुभयो, हे प्रभु मेरो शिल्पको कृति सत्य त्रेता द्वापर कलि चारै युगमा रहिरहोस् भनेर शिल्पकारहरू हुन्छन् नि, जस्तै हाम्रो यो ब्रह्माजीले मागेको हुनाले मेरो शिल्पशैली अर्थात् शिल्पको कृति सत्य त्रेता द्वापर चारै युगमा मेरो प्रशंसा योग्य होस्, प्रशंसा गरून् सबैले मानुन् भनेपछि पछाडि तथास्तु भनेर ईश्वरले वरदान दिइबक्स्यो। फेरि मायापुरमा पुग्दाखेरि फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले त्यहाँ पनि रहनुभयो। तपोभूमिमा चतुष्षष्टि लिङ्गले जप ध्यान गरिसके पछाडि फेरि वरदान माग भनिसके पछाडि हे प्रभु चतुष्षष्टि योगिनीहरूले के भने त भन्दा चतुष्षष्टि लिङ्गहरूले जप गरिसके पछाडि हामी के हुन पाऊँ भन्दा स्वयम्भू लिङ्ग भएर रहन पाऊँ प्रभु, हामीलाई यो वर दिइबक्स्योस्, हामी स्वयम्भू लिङ्ग हुन पाऊँ भनिसके पछाडि फेरि तथास्तु भनिदिबक्स्यो। फेरि मल्लागिरीमा गएर प्रभुको के भयो त भन्दा बायाँ कुम पतन भयो। मल्लागिरी पीठ मल्लिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले त्यहाँ पनि रहनुभयो र त्यहाँ भूत प्रेत पिशाचहरूले आएर तपस्या गरिसके पछाडि फेरि वरदान माग भनिसके पछाडि हामी सधैँ हजुरका नगिज बस्न पाऊँ भन्छन्। ल हेर्नुहोस् त, भूत प्रेत पिशाचहरूले हजुरकै नगिजमा बस्न पाऊँ भन्छ, तथास्तु हुन्छ ल ठिक छ भनिसके पछाडि फेरि प्रभु शिवजीले सतीलाई काँधमा राखेर हिँडिरहनु भएको छ, अङ्गहरू पतन भइरहेका छन्। हजुरले यसरी बुझ्नुहोस् है त, फेरि कथा बुझ्दै जाने के भइरहेको छ, कहाँ कुन पतन भयो, कसले के भयो भन्ने कुरा हजुरले बिर्सनु होला। होइन, शिवजीले सतीदेवी दक्षको यज्ञकुण्डमा आफ्नो प्राण त्याग गर्नुभयो र त्यो मुर्दालाई लिएर शिवजी हिँड्नुभयो। हिँडे पछाडि अनि त्यो लास गल्दै गलेन, नगलिसके पछाडि सम्पूर्ण ब्रह्मा विष्णु सम्पूर्ण आए पछाडि नारायण भगवान्लाई भनिसके पछाडि प्रभु कृपा गरिदिबक्स्योस्, झिँगाहरू अरू सबै यिनीहरू जस्तै झिँगा भन्किन्छ नि, जस्तै हाम्रो कोही लास कुहियो भने यिनी सिर्जना गरेर त्यो गलाउनु पर्यो, खसाउनु पर्यो भनिसके पछाडि बल्ल खसाउँदै खसाउँदै शिवजी हिँड्ने बेलामा खस्दै खस्दै गइराखेका छन्। यो कुरा मैले हजुरलाई बताइराखेको छु।
अनि फेरि कहाँ पुग्नुभयो भन्दा मल्लागिरीमा पुग्दाखेरि बायाँ कुम पतन भयो र मल्लागिरी मिठ मल्लिका देवी कोकरा योगिनी कुशोत्पन्न महादेव उत्पन्न हुनुभयो र त्यो पुण्यभूमिमा आएर भूत प्रेत पिशाचहरूले तपस्या गरे। के माग्छौ त तिमीले माग, यति ठुलो तपस्या गर्यौ भन्दा देवी हामी तपाईँको नगिजमा हुन पाऊँ भनेपछि तथास्तु भनिबक्स्यो। फेरि मलयागिरी पुग्दाखेरि आसन पतन भयो। आसन पतन भयो र मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी योगेश्वर महादेव उत्पन्न भएर फेरि त्यहाँ पनि शिवशक्ति स्वरूपमा बस्नुभयो। त्यस मोक्षभूमिमा सत्यले तपस्या गर्नुभयो। फेरि ईश्वरले प्रसन्न भयो। त्यही सत्यलाई माग्ने बेलामा उहाँले के भन्नुभयो भन्दा के माग्छौ माग भन्दा सत्यमा रहनेको उद्धार गर्न सकौँ, मलाई सत्य गर्न सक्ने अर्थात् मेरो कुबालो नचिताउने, सधैँभरि आफू सत्य र शान्त रहन सक्नेलाई मैले उद्धार गर्न सकौँ भनिसके पछाडि फेरि तथास्तु भनिदिइबक्स्यो। फेरि सेनमा पुग्दा मुटु पतन भयो। त्यहाँ फेरि अष्टवक्त्रा योगिनीहरू कामेश्वर महादेव उत्पन्न हुनुभयो। त्यहाँ उमादेवी अष्टवक्त्रा योगिनी सहित कामेश्वर महादेव उत्पन्न हुनुभयो र शिवशक्ति स्वरूपले त्यस पुण्यभूमिमा आदित्यादि नवग्रहले तपस्या गर्नुभयो। फेरि के वर माग्छौ भन्ने बेलामा लाभ हानिको अवधि अधिकार हामीमा होस्, जति लाभ हुन्छ जति हानि हुन्छ सबै हामीमा होस् भनेपछि तथास्तु भनिदिइबक्स्यो। फेरि मेरुगिरीमा पुग्दाखेरि सूची स्थान पतन भयो र त्यसमा को आएर तपस्या गर्यो त भन्दा त्यहाँ के के उत्पन्न भयो भन्दा पर्णादेवी अनि फेरि मेरुगिरी पीठ अनि कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पन्न हुनुभयो। अनि फेरि त्यहाँ पनि शिवशक्ति बनेर बस्नुभएको थियो। त्यो मोक्षभूमिमा गएर सप्तनागले हिरा मोती सम्पूर्ण कुरा चढाएर फेरि तपस्या गरे। अनि उनीहरूले लौ वर माग भन्नुभएको थियो, हाम्रा शरीर अगम्य अर्थात् कसैले गम पाइ नसक्ने होस् प्रभु भनेर भनिसके पछाडि फेरि तथास्तु भनिदिइबक्स्यो। फेरि महेन्द्रमा पुग्दाखेरि दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमन योगिनी तारकेश्वर महादेव उत्पन्न हुनुभयो र त्यसरी शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मीले आएर थरी थरीका द्रव्यहरू चढाएर तपस्या गरेको हुनाले वरदान माग है भनिसके पछाडि हे प्रभु मैले कार्तिक कृष्ण अमावस्याका दिन सबै लोकले मेरो पूजा गरून् भनिसके पछाडि ल ठिक छ तथास्तु भने हुनाले हामी लक्ष्मी पूजा गरिन्छ कार्तिक कुन समयमा भन्दा कृष्ण अमावस्याका दिन है। यही औँसी बारो गाई तिहारो भैलो भनिन्छ नि, हो त्यो औँसीको बेलामा पूजा गर्ने हुनाले यो लक्ष्मीले वर मागेकी थिइन्, मलाई सबै लोकले पूजा गरून् भनेको हुनाले हामी लक्ष्मी देवी धन दौलत इत्यादिको अपेक्षा गरेर लक्ष्मी देवीको पूजा गर्ने गरिन्छ। फेरि बाणपुरमा पुग्दा बायाँ तिग्रा पतन भयो र बाणपुर पीठ कामेश्वरी देवी अनि भैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा कमल आदि पुष्पले सुवास चढाउँदै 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 ईश्वरीले प्रसन्न भएर कमलादिहरूले के गरे भन्दा पुष्प चढाउँदै तपस्या गरे। ईश्वरले प्रसन्न भएर वर माग भनिसकेपछि उनले भने पूजा गर्ने बेला हामी प्रशस्त हौँ भन्नुहुन्छ, अर्थात् हामी प्रशस्त हुन पाऊँ, पूजा गर्ने बेलामा हामीलाई मान्छेले अर्पण गरून् भनेर भनिसके पछाडि तथास्तु भनिदिइबक्स्यो। फेरि हिरण्यपुरमा पुग्दा गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वर देवी र त्रिपुरेन्द्री योगिनी नारदेश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहेर त्यस भूमिमा सरस्वतीले थरी थरीका स्तोत्रले तुति गरेर तपस्या गरिसके पछाडि ल सरस्वती ठिकै छ, तिमीले वरदान माग भनिसके पछाडि सरस्वतीले के भन्नुभयो भन्दा सबै जीवात्मा बोलीमा के हो त भन्दा मेरो शक्ति होस् भन्दा मेरो बास होस् भन्नुभयो। त्यस कारणले सबैको उसमा सरस्वतीको बास होस् अर्थात् सत्यताको बास होस् भनेर पनि भनिन्छ आशीर्वाद दिने बेलामा, त्यसरी भएको है त। फेरि महालक्ष्मीपुरमा जाँदा बायाँ करङ पतन भयो र महालक्ष्मी पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धिले योग मार्गले तपस्या गर्नुभयो र ईश्वरले प्रसन्न भएर वर माग भनिसके पछाडि अष्टसिद्धिले अमर हौँ भनेर वर मागे। हामी अष्टसिद्धि कहिले पनि नमरौँ भनिसके पछाडि ईश्वरले तथास्तु भनिदिइबक्स्यो। त्यस कारणले अष्टसिद्धिहरू मर्दैनन्, अष्टचिरञ्जीवीले रक्षा गरून् भन्छ भन्दैन। कहिले कहिले हामीले आशीर्वाद दिने बेलामा जन्मदिनमा अष्टचिरञ्जीवीको पूजा गर्ने गरिन्छ, हो त्यसैलाई बुझौँ है त। फेरि उद्यानमा पुग्दा कण्डौलो पतन भयो, कण्डेउलो पतन भयो। अनि उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुसङ्कोदरी योगिनी अनि भैरवेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले त्यहाँ रहनुभयो। त्यस क्षेत्रमा के भयो त भन्दा मेघले, मेघ भनेको गर्जनले आएर तपस्या गरेर जल वर्षाउँदै वर्षाउँदै तपस्या गरेको हुनाले ल ठिक छ मेघ, तिमीले मेरो तपस्या गर्यौ, अब वरदान माग भनिसके पछाडि संसार जलदान उद्धार गर्न सकौँ, अर्थात् जल नभएको बेलामा, अनिष्ट परेको बेलामा, मान्छेलाई हाहाकार भएको बेलामा मैले जल वर्षाएर उद्धार गर्न सकौँ भनेर भनिसके पछाडि तथास्तु भनिदिइबक्छु। फेरि छाया क्षेत्रमा पुग्दाखेरि बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो र छाया छत्र पीठ छत्रेश्वरी देवी अनि सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले त्यहाँ पनि रहनुभयो। अनि त्यो क्षेत्रमा कसले त भन्दा अष्टभैरवले थरी थरीका उपचारहरूले पूजा गरेर प्रसन्न बनाएको हुनाले ईश्वरले प्रसन्न भएर वरदान माग भनिसके पछाडि हामी मातृका गणको मालिक हुन पाऊँ प्रभु, हामीलाई यो गरिदिबक्छ हजुरले भनिसके पछाडि तथास्तु भनिदिबक्छ। फेरि हे अगस्त्य मुनि, यसरी जहाँ जहाँ सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एकै एक पीठ उत्पन्न हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 कोटी छन्, अर्थात् 7.5 करोड। यी मध्ये 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको पुग्दछ। मन, वचन र कर्मले गरेका सबै पापको नाश हुन्छ। मनुष्य जन्म लिएर 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ छ, अर्थात् अकार्थमा गयो भनेर चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। एउटा मात्रै पीठमा भए पनि तपाईँले दर्शन गर्नुहोस् यी 50 पीठमध्ये भनेर आज्ञा गर्नुभएको छ। अगस्त्य मुनि, यति कुरा मैले हजुरलाई जानकारी गराएँ भनेर कथा प्रस्तुत गरिबक्छु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यायं व्रत कथायं पीठोत्पत्तिर्नाम दशमोऽध्याय। हरे नमः। ल पुष्प चढाउँ है त। पुष्प लिएर अब भगवानलाई आफ्नो सुनेको, ध्यान गरेको, कथा श्रवण गरेको सम्पूर्ण भगवानको भक्ति भगवानमै अर्पण गर्नको लागि पुष्प लिएर हात जोड्नुहोस्। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमन् दिनकर किरण निबोधित नवनलिनदलः निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिताः सा मम पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी देव्यै नमो नमः। देव्यार्पणमस्तु। ल पुष्प चढाइदिउँ त लिएर आजको कथा समापन भयो। अर्को भिडियोको लागि हामीलाई प्रतीक्षा गर्नुहोला। हरि ओम, जय श्री राधे।